समय पछाडि
तपाईँ हराउनु भयो नि।
म जग्गा दिन्छु तर मलाई पनि केही जागिर चाहिँ दिनुपर्छ है मेयर साहब भनेर उहाँले भन्नुभएको थियो।
हजुर हजुर हजुर।
तत्कालीन मेयर हुनुहुन्थ्यो। बिहानै है घरमा डुल्ने खाने बस्ने चाहिँ त्यो हुँदैन थियो है।
ए 6 बजे आउनुहुन्थ्यो ट्याक्कै। होइन छैन, ठ्याक्कै नहुने। अब म त कसरी भ्याउनु भयो जस्तो लाग्थ्यो कि।
हिजो त्यो सिमसाग चाहिँ म एक्लैले खान्थ्यो भने त्यो सिमसागमा चाहिँ पानीको ट्याङ्की बनाएपछि हामीले सबैले खान पाउँछौँ, त्यो भन्नुभएको हो कि होइन?
ए मैले त्यही भनेको।
त्यही भन्नुभएको
हजुर 6 बजे ठ्याक्कै यहाँ आउनुहुन्थ्यो। अनि अब फेरि मलाई नै खोज्नुहुन्थ्यो कि फेरि अब ल आसबहादुर यहाँ आउनु भन्नुहुन्थ्यो। अब यही हो कि अब तारको जाली अब यहाँ लाउने ए सब
है। पुरै जाली होइन, तटबन्धनहरू लगाउने के गर्ने हरेक कुरा हुन्थ्यो है।
हरेक कुरा चाहिँ अब उहाँको चाहिँ अब यही हो
श्रमदानदेखि नै हुन्थ्यो यो, श्रमदानदेखि धेरै काम हुन्थ्यो है दाजु।
सब। आमामा सरले त अब आफै चाहिँ अब भयो ड्याङडुङ तार जाली मात्रै चाहिएको हो।
ड्याङडुङ थोरै पैसा
तार जाली अब उपलब्ध हुने बित्तिकै ल ल ल ल ल ल ल यहाँ लाउने भन्थ्यो, अब ठ्याक्कै भइहाल्यो।
भइहाल्थ्यो। ओहो ल साथीहरू, यति बेला ठ्याक्कै म चाहिँ यो सर्दु खोला, यो निशानेको ट्याङ्की, त्यसै गरी यो पार्कको बिचमा रहेको यो सर्दु खोलामा आइपुगेको छु। यति बेला कल कल यो सर्दु बगिरहेको छ साथीहरू। ठ्याक्कै भन्नु पर्यो भने यो निशाने र सर्दुको दोभानमा छु साथीहरू। यति बेला आहा लामो समय पछाडि आज चाहिँ हाम्रो
नमस्ते हजुर,
दाजुसँग भेट भएको छ। एकचोटि नाम पनि भनिदिनु त।
आसबहादुर गुरुङ। हजुर
तपाईँहरूले सुनिहाल्नुभयो है, यो नाम चिर परिचित अनुहार हो, नाम हो। उहाँ चाहिँ यो निशाने ट्याङ्की खानेपानीको जति पनि हेरविचार गर्ने मान्छे व्यक्तित्व होइन।
हजुर हजुर।
लामो समय पछाडि तपाईँ हराउनु भयो कि म हरायो?
तपाईँ हराउनु भयो नि, यता आउनु भएन। म त
मलाई खोज्नु भएन तपाईँले
अब खोज्नु अब कहाँ जानु, अब यहाँ अब ड्युटी हुन्छ 24 घन्टा। हजुर के गर्नु,
24 घन्टा। यसो फोन सम्पर्क त थियो नि भाइ कता हो भनेर।
त्यो चाहिँ थियो। अब त्यो पनि अब फुर्सदै नहुने तपाईँको। अब यही हो, बिहान 4 बजीतिर आएको, अब यतिखेर फर्किँदैछु।
अब फेरि तपाईँले दुःख पाउने दिन आयो है।
ए त्यही त, अहिले अब 4 बजे आएको, यतिखेर फर्किँदैछु।
बिहानको 4 बजे आउनु भएको, बिहानै 4 बजे चाहिँ किन आउनु पर्ने?
हजुर त्यो अब राति पानी अब भलाउँछ भनेर अब काटिरहेको थियो कि, अनि अब त्यसलाई लाउनु पऱ्यो नि त तपाईँको।
के छ पछिल्लो समय पानीको अवस्था?
पानी त अहिले टन्नै छ। अब यो भन्नाले यस्तो छ तपाईँको, अब यो सर्दु खोला चाहिँ अब धमिलो आएको आएछ, त्यसले गर्दा अब यो सर्दु छोडेर अनि खर्दु र निशानी लाउँदैछु कि तपाईँको।
भनेपछि यता सर्दु खोला चाहिँ अलि लेदो आउँछ, माटो आउँछ,
हजुर माटो हिजो अस्ति दिउँसै चाहिँ अब बाढी आएर अनि अब यहाँ
पुरै दिउँसै पुरै लेदै आइराखेको।
लेदै आयो नि, लेदै अब तपाईँ पनि देख्नुभयो होला सायद।
मैले देखेँ यहाँ तल देखियो त्यो ज्येष्ठ नानी।
दिउँसो अब घाम लागिरहेछ, माथि शिरमा पानी परेछ पुरै अब धमिलो।
तपाईँलाई थाहा पाउनु भयो त त्यो लेदो आएको?
होइन म यहीँ थिएँ।
आउँदा आउँदै थाहा पाउनुभयो?
ए यो अब होइन, त्यो त अब ड्युटी नै अब त्यो हेर्ने हो, अनि अब थाहा पाउनु परिहाल्यो।
कोही बेला त माथिबाट लेदो आइसक्छ, ट्याङ्कीमा आइसक्छ, अनि थाहा पाइँदैन।
त्यस्तो त हुँदैन, त्यो त अब हेरिराख्नु पऱ्यो नि त तपाईँको।
कहिलेकाहीँ त्यस्तो हुँदैन दाजु, हेरिराख्नु पर्यो है, ड्युटी
त्यो पानी माथि शिरमा पानी पऱ्यो भने अब आएर अब यहाँ बसिहाल्नु।
बसिहाल्नु पर्यो।
हजुर
तपाईँको त त्यसो भए त गाह्रो छ है,
गाह्रो छ नि तपाईँको।
शिरमा पानी पर्दैछ कि छैन, भल आउँदैछ कि छैन।
हजुर हेरिराख्ने हेरिराख्ने, अब पानी पऱ्यो कि अब आएर अब यहाँ
भल आयो भने चाहिँ के हुन्छ दाजु?
भलायो भने अब यहाँ पस्छ नि त तपाईँको, ट्याङ्कीमा पस्छ अब।
ट्याङ्कीमा खानेपानीको ट्याङ्कीमा भल पस्छ,
हजुर हजुर त्यही भएर अनि कडा ड्युटी गर्नु पऱ्यो नि त तपाईँको।
त्यस पछाडि त्यो भल त्यहाँ छिरो भने त त्यो पानी खतमै हुन्छ होइन।
हजुर अब त्यसलाई चाहिँ अब क्यान्सल गर्नु पऱ्यो, ट्याङ्कीबाट अब यता फालिदिनुपर्छ।
सुरु सुरुमा कथा साह्रै गजबले सुनाउनुहुन्थ्यो तपाईँले यहाँनिर, त्यो भ्याउ नपाउँदा
हजुर त्यतिखेर चाहिँ अब अलि भ्याउ नपाएर अब गाह्रो थियो।
दुःख पाइयो है।
अब अहिले चाहिँ अब ठिक ठिकै छ अब सजिलो।
हतार हतार आएर तपाईँले त्यो धमिलो पानी फाल्दै गरेको पनि हामी देख्थ्यौँ होइन।
हजुर हजुर अहिले अब त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
अहिले अब चाहिँ अब अगाडि नै अब रेडी भइहाल्छु। त्यतिखेर चाहिँ अब अलिक भ्याउ नपाएर अब त्यस्तो कहिलेकाहीँ पस्थ्यो।
कस्तो है।
हजुर अहिले चाहिँ पस्दैन।
अनि
दर्शकबिन, यति बेला उहाँ चाहिँ आसबहादुर गुरुङ हुनुहुन्छ, जो चाहिँ यहीँको स्थानीयवासी, तर उहाँको पुर्खौली थलो भनेको चाहिँ लमजुङ रहेको छ साथीहरू होइन।
लमजुङ। हजुर
उहाँ चाहिँ जागिरको क्रममा चाहिँ यतै बस्नुभयो, यतै बसेपछि उहाँले यतै ससुराली पनि बनाउनु भयो।
हजुर हजुर
त्यस पछाडि उहाँ यतै बस्नुभयो स्थायी रूपमा। पछिल्लो समय तपाईँलाई थाहा छ, मेयर हर्क साम्पाङ, तत्कालीन मेयर हर्क साम्पाङ मेयर हुँदै गर्दाखेरि यहाँ ट्याङ्की बनाउँछु भन्दाखेरि उहाँले नै यहाँको जग्गा, जुन सरकारी जग्गामा चाहिँ चर्चिएर चाहिँ सिमसाग रोपेर खानु हुँदो रहेछ, उहाँले जीविकोपार्जन गर्नु हुँदो रहेछ, जहाँ चाहिँ यही ठाउँ होइन त, अहिले ट्याङ्की श्रमदान ट्याङ्की बनेको छ होइन, श्रमदान ट्याङ्की बनेको कि मुहान ट्याङ्की हो, श्रमदान ट्याङ्की बनेको छ।
हजुर ए हजुर हो, श्रमदान ट्याङ्की भन्छ।
त्यहाँ चाहिँ मैले अलिकति यो जोड्न खोजेको चाहिँ के हो भनेदेखि उहाँ आइसकेपछि यहाँ ट्याङ्की बनाउने, अब यो जग्गा मलाई दिनु पर्यो, नगरलाई दिनु पर्यो भनिसकेपछि उहाँले के भन्नुभएको थियो भनेदेखि म जग्गा दिन्छु तर मलाई पनि केही जागिर चाहिँ दिनुपर्छ है मेयर साहब भनेर उहाँले भन्नुभएको थियो।
हजुर मैले भनेको
त्यो चरचरी मलाई थाहा छ अहिले पनि, हो कि होइन भन्नुहोस् त।
हो।
अनि उहाँले हुन्छ अब हामीले साबुन फ्याक्ट्री बेसार फ्याक्ट्री खोल्दैछौँ, अब भइहाल्छ भनेर पनि भन्नुभएको थियो होइन, तपाईँले आशा पनि गर्नुभएको थियो होइन।
तपाईँ अब मिडिया हजुर हजुर भन्नु
उहाँले के भन्नुभएको छ अर्को कुरा चाहिँ, म एक्लैले खानुभन्दा हामी सबै धराने जनताले खानुपर्छ भनेको मतलब चाहिँ हिजो त्यो सिमसाग चाहिँ म एक्लैले खान्थ्यो भने त्यो सिमसागमा चाहिँ पानीको ट्याङ्की बनाएपछि हामीले सबैले खान पाउँछौँ, त्यो भन्नुभएको हो कि होइन?
तपाईँ ए मैले त्यही भनेको।
त्यही भन्नुभएको उहाँ नै हुनुहुन्छ।
हजुर
यति बेला उहाँसँग मैले कुराकानी गरिराखेको छु, त्यही भन्नुभएको हो कि होइन?
हजुर हजुर मैले त्यही भनेको। हजुर म एउटाले खानुभन्दा अब सबैले खानु पायो। अब त्यो त अब सिमसाग त मैले मात्रै रोपेर अब खाइन्थ्यो होइन, तर अब पानी भनेको त अब सबै अब धराने जनताले सबैले खानु पायो, अब ठिकै छ भनेर अनि मेयर सरलाई अब मैले अब हुन्छ भनेको हो।
हजुर, त्यति बेला कुराकानी कहाँ भएको थियो? त्यो माथि भएको थियो होइन, त्यही डाँडामा भएको थियो।
त्यही डाँडामा भयो। हजुर त्यही हजुर
जागिर पनि पक्का भयो, उहाँले दिनु पनि
मजाले हजुर पक्का उहाँले नि अब दिनुभयो। अब ठिकै छ। अब अहिले अब म हुन त अब उमेर गएको हुनाले अब करारमा चाहिँ अब नहुने भयो, अब ड्युटी चाहिँ गरिरहेको छु, नहुने भयो।
करारमा नहुने भयो उमेरको हदबन्दीले गर्दाखेरि।
हजुर हजुर
ए कति उमेरमा चाहिँ?
खै अब 60 कटेपछि हुँदैन भन्नुभयो। अब त्योभन्दा पनि अब अहिले त 55मा भनिरहेछ झन्।
55
अब म त हुन त काम त गर्नु सक्छु, सकिरहेको नि छ अहिले होइन, तर अब चाहिँ अब मेरो उमेरले चाहिँ अब नदिएर अहिले करारमा चाहिँ अब छैन म।
सक्छु। तपाईँ स्वास्थ्यको हिसाबले तपाईँ तन्दुरुस्त हुनुहुन्छ। ए ड्युटी चाहिँ गरिराख्नु भएको छ,
हाजिरा हजुर हाजिरामा चाहिँ अब गर्दैछु। अब छोरालाई गर्नु दिउँ भनेको अब मेयर सरले होइन तिमी नै गर्दै गर्नु भन्नुभयो अब त्यतिखेर।
गर्दै हुनुहुन्छ है?
अब अहिले चाहिँ अब उहाँ गइसक्नुभयो, अब अर्को मेयर सरले अब के गर्नुहुन्छ अब
ए पहिल्यै हर्क साम्पाङ मेयर हुँदाखेरि भन्नुभएको थियो त्यसरी
हजुर हजुर मैले भनेको थिएँ छोरालाई भनेर। अब छोरा चाहिँ अब जागिर सागिर पनि छैन, अब घरमै बसिरहेको छ, अब त्यसलाई नै अब गर्नु है भनेको। अब काम त अब त्यसले पनि अब चाहिँ अब सिक्दैछ गर्दैछ। अब म पछि चाहिँ अब त्यसलाई नै अब काम हजुर काम दिनु पर्यो भने अब भन्नाले अब यो
राख्ने विचार छ। पक्कै पनि यो कावा मेयर हाम्रो ऐन्द्र विक्रम बेगा आदरणीय हाम्रो मेयर साहबले यो कुरा मनन गर्नु नै हुनेछ, किनभने तपाईँ पनि एउटा चाहिँ नि होइन मजदुरी मान्छे हो।
हजुर उहाँले पनि अब दिनुहुन्छ होला नि। हजुर उहाँले पनि अब त्यो नै भन्नु चाहिँ सक्नुहुन्न होला जस्तो लाग्छ, किनभने अब मैले त अब काम त राम्रै अब गरिरहेको छु, त्यही माथि पनि अब चाहिँ अब यो अब मेयर सर अब हर्क साम्पाङ मेयर सरले पनि अब भन्नुभएको थियो अब चाहिँ अब तिमीलाई अब चाहिँ काम त म दिन्छु भनेर अब भनेपछि अब मैले अब यो अब सबै अब यो आरा धरान यो दुइटै मैले कमाइरहेको थिएँ नि त।
यो आरा धरान पनि हो।
हजुर दुइटै मैले कमाइरहेको थिएँ।
हजुर,
अब धेरै वर्ष पनि भएको तपाईँको अब झन्डै 20-25 वर्षै अब गरेर खाएको।
तपाईँले चर्चिएर बस्नु भएको थियो यो सरकारी जग्गामा होइन त?
सरकारी जग्गा भए पनि अब सबैले गरेर खाइरहेको थियो, सिमसाग त सबैले रोप्थ्यो। अब अनि म पनि अब रोप्नु पऱ्यो भनेर अनि अब यहाँ अब यो त अब आर्मीको पर्थ्यो कि तपाईँको, पहिला चाहिँ आर्मीले हेर्थ्यो कि तपाईँको यतातिर, अनि अब यहाँ कोही नआउने, अनि अब म त अब यसो अब कोट्याएर खानु पऱ्यो भनेर अब लागेको। अब यो अब थुप्रै वर्ष खाइयो। अनि अब त्यस पछाडि अब मेयर सरको चाहिँ नि अब अभियानले गर्दा अब ठिकै छ, अब यो चाहिँ राम्रै भयो। अहिले अब बिरुवाहरू पनि टन्नै छ तपाईँको, अब अम्बा सबै ऊ यो उहाँले नै अब चाहिँ अब अब रोप्नु भएको हो यिनीहरू सबै होइन।
बिरुवाहरू त ठुल्ठुलो भएछ नि होइन दाजु? हाम्रो हर्क साम्पाङज्यूले नै मेयर हुँदाखेरि सबै श्रमदानबाटै रोपेको है।
हजुर, अब उहाँको श्रमदानबाटै हो यो यिनीहरू, यो सबै ऊ त्यो सानो सानो अब छ नि तपाईँको, त्यो सबै हो, त्यो ठुलो मात्रै होइन, त्यो सानो सबै हो तपाईँको, उहाँले नै गर्नुभएको।
यो सबै सबै हुन्, ठुलो मात्रै नि सानो सानो सबै हुन्, उहाँले नै आएर रोपेको है।
हजुर, उहाँले अब श्रमदान गर्नुभएको, परिवर्तन भएको।
परिवर्तन त भएकै हो नि होइन?
अब यहीँ हम फाल्नु भएको थियो, ऊ यो ढुङ्गा छँदैछ।
हो, हाम फाल्नु भएको ग्यालुङ जात।
अनि अब ऊ यो जुन अब तारको जाली छ नि तपाईँको, यो जालीहरू पनि हामीले नै लगाएको। अब मेयर सरले बिहान तपाईँ पनि आउनु भएको थियो नि, तपाईँ पनि त आउनु भएको थियो।
अह, जहिले आउनुहुन्थ्यो होइन त उहाँ?
अब यता
अहिले चाहिँ अलि सुस्ती हुनुहुन्छ कि?
अहिले त अब खै अब श्रमदान चाहिँ अलि सुस्ती नै छ, अब अब गर्दै गर्दै हुने।
सुस्ती नै छ। जस तपाईँहरूले गर्नु पर्दैन, ड्युटी बाहेक अरू गर्नु पर्दैन।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ माननीयज्यूले मेयर हुँदाखेरि त
ए 6 बजे आउने, 9 बजे चाहिँ छुट्ने थियो कि त्यतिखेर, ठ्याक्कै 6 बजे। अनि अब उहाँ 9 बजे छुटेर फेरि अब अफिस जानुहुन्थ्यो कि, त्यस्तो थियो।
अफिस जानुहुन्थ्यो है। घरमा त मेयर हुँदाखेरि पटक्कै नबस्ने है उहाँ।
हे तेरि, अब म त कसरी भ्याए होला जस्तो लाग्थ्यो कि खाना।
तर कतिपय मान्छेले यही कुरा पत्याउँदैनन् नि
6 बजे ठ्याक्कै यहाँ आउनुहुन्थ्यो। अनि अब फेरि मलाई नै खोज्नुहुन्थ्यो कि फेरि अब ल आसबहादुर यहाँ आउनु भन्नुहुन्थ्यो। अब यही हो कि अब तारको जाली अब यहाँ लाउने सब
है। पुरै जाली होइन, तटबन्धनहरू लगाउने के गर्ने हरेक कुरा हुन्थ्यो है,
हरेक कुरा चाहिँ अब उहाँको चाहिँ अब यही हो
श्रमदानदेखि नै हुन्थ्यो। यो माथिको पनि हो नि त श्रमदानदेखि जब लाउनु भएको यो बिहान बिहान लगाएको यो यिनीहरू सबै माननीय हर्क साम्पाङज्यू।
सबै नि तपाईँको हो त। बिहान बिहान अब 6 बजे आएर लाउने। अब यो सबै पुरो, अब एउटा चाहिँ बाँकी छ तपाईँको यो, त्यो बिहान अब चाहिँ 6 बजे आएर अब 9 बजे छुट्ने चाहिँ अब समयमा श्रमदानबाटै लागेको हो नि त यिनीहरू त सबै बिहान हो नि, यो यिनीहरू पनि हो, सबै हो, सबै श्रमदाताले नै लगाएको।
अझै लगाएको है। यो पनि श्रमदानकै हो त नि, यो श्रमदानै हो पुरै। यो श्रमदाताले लगाएको यो सबै। हेर्नुहोस् है साथीहरू, हेर आमा
हेर्नुहोस् त अब यस्तो अब अहिलेसम्म अब यसरी अब भइरहेकै छ,
भइराखेको छ है। तपाईँले अघि भन्नु हो नि माननीयज्यू, अहिले त्यति बेला तत्कालीन मेयर हुनुहुन्थ्यो, बिहानै है घरमा डुल्ने खाने बस्ने चाहिँ त्यो हुँदैन थियो है।
गर्दा त। हजुर माननीयज्यूलाई, हजुर हजुर। ए 6 बजे आउनुहुन्थ्यो ट्याक्कै, होइन छैन ठ्याक्कै नहुने। अब म त कसरी भ्याउनु भयो जस्तो लाग्थ्यो कि 6 बजे ट्याक्कै आउनुहुन्थ्यो।
अचम्मै
अनि अब 9 बजे मात्रै छुट्ने फेरि। ए पाखा भित्ता यो सबै फाँडेर अनि अब यो सबै हामी बिहान नै गर्नुहुन्थ्यो।
मेयर हुँदा बिहानतिर तपाईँहरू यता आउने पुरा परिचालित हो।
ए सबै अब रेडी 6 बजे रेडी।
तपाईँ हाम्रो अर्को सन्तोष दाई
हजुर, अब त्यो सन्तोषको टोली, अब म अब अनि बहिनीहरू नै आउनुहुन्थ्यो। अब के अरे अब त्यो जुन श्रमदानमै अब चाहिँ अब हिँड्नुहुन्थ्यो नि त।
है। अहिले चाहिँ त्यति दुःख गर्नु पर्दैन होला। अहिले चाहिँ
अहिले दुःख त छ, तब त्यो एकलौटी छ।
दुःख छ, यता एकलौटी दुःख छ,
अब त्यतिखेर त अब पानी पनि हेर्नुपर्ने, उता अब मेयर सरको अब श्रमदानमा पनि हिँड्नुपर्ने के।
श्रमदान पनि गर्नु।
अहिले त
दाउन त दाउनै भएको है हाम्रो मेयर साहबले पहिला कर्मचारीहरूले यति धेरै
मजाले दाउनु होइन, त्यही गरेको राम्रो जस्तो लाग्छ कि, किनभने अब तन्दुरुस्ती पनि हुँदो रहेछ होइन, अब एकदम बानी पनि एकदम राम्रो हुँदो रहेछ कि तपाईँको।
है
अलस्य बानी चाहिँ छोड्दो रहेछ तपाईँको।
छोड्दो रहेछ,
बिहानै अब चाहिँ अब 6 बजे आउनु पऱ्यो त अब 4 बजे त उठ्नु पऱ्यो, दिसा पिसा यसो उसो गरेर अब चाहिँ ट्याक्कै अब चाहिँ अब रेडी हुनु पऱ्यो नि त।
उठ्नु पर्यो, आइहाल्नु पर्यो। फेरि हाम्रो हर्क साम्पाङ मान्ज्यू अलिक स्ट्रिक्ट पनि है,
हेत्तेरी खतरा नि अनि
उहाँ त फेरि बोलेपछि धेरै नबोल्ने,
काम मात्रै गर्नुहुन्थ्यो, अब धेरै नबोल्नु है भन्नुहुन्थ्यो,
काम मात्रै। जति पनि नगरमा बस्नुभयो कामै गरेर बिताउनु भयो उहाँले,
कामै गरेर। त्यही त म छक्कै परेँ, कामै गरेर अनि कामै गरेर अब एक दिन अनि फुर्सद भनेपछि दिँदै नदिने उहाँले।
त्यत्रो समय कामै गरेर बिताउनु। अफिस पनि भ्याएकै छ,
अनि अरूलाई पनि अब श्रमदान गर्ने मान्छेलाई पनि आफू नै मजाले काम।
ऊ पनि नबस्ने, अरूलाई पनि श्रमदाताहरू पनि ल्याउने होइन।
हेत्तेरी फोनबाट अब चाहिँ अब रेडी भइहाल्दो रहेछ। अब सब
उहाँ आएपछि फेरि श्रमदाताहरू पनि काम गर्ने है,
होइन गर्ने, आउने पनि काम पनि गर्ने फेरि।
गर्ने
अब त्यत्रो ठुलो मान्छेले अब गरेपछि अब हामी त अब नगर्ने कुरै भएन।
बस्ने कुरा भएन।
उहाँले गरिराख्नु भएको छ, अब अगाडि अब चाहिँ अब उभिने कुरा आएन, गर्नै पर्यो।
हजुर गर्नै पर्यो है। ओहो,
अनि त्यो खालको अब चाहिँ बानी बसाल्नु भएको थियो। अब अहिले अब चाहिँ अलि सुस्त भइरहेछ।
किनभने अहिलेको हाम्रा कावा मेयरले चाहिँ त्यस्तो श्रमदानहरू गर्नु नगर्ने भएपछि पहिलेदेखि गर्नुहुन्थेन नि त उहाँले त होइन।
हजुर हजुर, गर्नु भएको थिएन। अब तापनि अब यसो अब हर्क साम्पाङको चाहिँ अब श्रमदानतिर पनि कहिलेकाहीँ त आउनुहुन्थ्यो नि, आउनु त, तापनि अब उहाँले जति चाहिँ गर्नु भएन।
हर्क साम्पाङ मान्यज्यूले त गर्नु जस श्रमदानदेखि धेरै काम हुन्थ्यो है दाजु,
आमामा सरकारी अब चाहिँ बजेट चाहिँ अब ल्याउनु चाहिँ अब कहिले कहिले अब यहाँ चाहिँ उ लाउनु पऱ्यो भने अब चाहिँ धन्न 6 महिना वर्ष दिन लाग्छ हो बजेटले।
सरकारी बजेट गर्ने हो भने
अब चाहिँ बजेट पास गर्ने रे के नि के भन्दा अब मेयर सरले त अब आफै चाहिँ अब ड्याङडुङ बजेट नै सजेट अब चाहिँ अब ए तार जाली मात्रै चाहिएको हो, तार जाली अब उपलब्ध हुने बित्तिकै ल ल ल ल ल ल ल यहाँ लाउने भन्थ्यो, अब ठ्याक्कै भइहाल्यो।
ड्याङडुङ श्रमदान त ग्यामिङ ल्याउने थोरै पैसा भइहाल्थ्यो।
अनि अब अहिले अब चाहिँ उयो मर्मत गर्नु त उयो त अब 2 महिना लाग्यो कि 3 महिना लाग्यो तपाईँको यो मर्मत बजेटबाट, के अरे नगरपालिका बजेटबाट धन्नै।
यो मर्मत, यो बजेटबाट मर्मत होला होइन, नगरपालिकाको बजेटबाट मर्मत गरिएको, यसलाई चाहिँ सुरक्षाको लागि
हजुर, यसलाई सेभ गर्नुको लागि चाहिँ अब बजेट उ गरेको धन्नै 3 महिना लाग्यो बजेट निकाल्न,
लाग्यो भनेको मतलब बजेटबाट ढिला हुन्छ,
ढिला हुन्छ तपाईँको। अब गर्नु त गरेकै हो होइन, तर अब बजेटबाट त अब राम्रो त राम्रो भयो नि,
गर्न गरिन्छ, राम्रो हुन्छ बजेटबाट। तर यही कुरा पनि श्रमदानदेखि गर्न सकिन्थ्यो।
सक्थ्यो उहाँ भएको उहाँले अब त्यो बजेटै लाग्ने थिएन नि त।
माननीय हर्क साम्पाङज्यू मेयर भएको भएदेखि बजेट लाग्ने थिएन होइन, केही छैन,
अब अहिले जे होस् अब यसलाई सुरक्षित चाहिँ भइरहेछ।
सुरक्षित भएको छ।
हजुर हजुर,
ल गजब छ, गजब छ। ल अनि के छ त यतापट्टि हाम्रो ट्याङ्कीतिर ठिकै छ नि?
ट्याङ्की सबै ठिक छ हजुर। अब त्यो श्रमदानले लगाएको ट्याङ्की अब चाहिँ अब दुईचोटि चाहिँ अब भत्काए, तर अहिले चाहिँ अब फेरि लगाइरहेछ। अब नगरपालिका अब अहिले अब चाहिँ अब यस्तो यसपालि चाहिँ अब यो के भन्छ यो हाजिरा टोलीले पनि अब गर्नु लाग्यो कि यसपालि चाहिँ अब श्रमदान चाहिँ अब भएन, त्यसले गर्दा हाजिरा टोलीलाई चाहिँ अब 3-4 वटा थप्नु पर्ने थियो, अझै बाँकी छ।
त्यो ग्याबिङ जाली भत्कायो, भएन, हाजिरा टोलीलाई लगाउनु भयो, बाँकी छ है। के छ यसपालि कतिको जोखिम छ यो सर्दुले यी पार्कहरूलाई?
त्यही सन्दर्भ जोखिम त जोखिमै छ हजुर, जोखिम त जोखिमै छ, अझै पनि अब आउनु बाँकी नै छ।
जोखिमै छ है, आउन बाँकी रहेछ।
अब यहाँ चाहिँ अब यो चाहिँ अब सेफ्टी नै भएको होला होइन।
सेफ्टी भयो यो चाहिँ है,
अब यतापट्टि चाहिँ अब मेरो चाहिँ अब यो ट्याङ्कीमा चाहिँ अलिक खतरै भइरहेछ त, अब माथि अब अझ लाउनु बाँकी छ, त्यो लगाइदिएको भए अलि अब चाहिँ काट्थेँ कि भनेको, अब त्यहाँ ढल्नु लागेको त अब दुई चारवटा चाहिँ अब लाएर अब सेफ भइसक्यो, तर पुर्ने सम्भावना बढी छ तपाईँको।
खतरा भइरहेको तर माथिबाट आएर है, प्रकृति आएपछि कसको के लाग्छ र होइन?
माथिबाट चाहिँ अब त्यसलाई छेक ए माथिबाट अब आएपछि त जति लाए पनि केही नलाग्ने रहेछ। मैले त गरेको गर्नुसम्म तर सकिएन जतिखेर पनि।
हो हो। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो आसबहादुर गुरुङ। उहाँसँग लामो समय पछाडि भेट भएको छ, निकै म खुसी पनि छु, गदगद छु। सधैँ श्रम पार्कमा भेट भइरहेको थियो। यो ट्याङ्की निर्माणदेखि चाहिँ नि सुरुवातकालदेखि नै माननीय हर्क साम्पाङज्यू आएदेखि नै उहाँसँग भेट भएको थियो। तर पछिल्लो समय दार्चुलादेखि लगायत अन्य ठाउँ जाने हुँदाखेरि श्रम संस्कृति पार्कमा निकै कम आएको थियो है।
हजुर हजुर, अहिले कम आउँछ ए धेरै दिन पछाडि भयो।
तपाईँले मलाई कमै देख्नुभयो होला है दाजु। तपाईँले मलाई सिमसाग दिनुहुन्थ्यो, ती मिठो सिमसाग होइन?
त्यही त अहिले अब सिमसाग पनि छैन,
छैन है, जङ्गल भइसकेछ नि त होइन?
जङ्गल हजुर पुरै जङ्गल सबै ऊ यही त हो, अब चाहिँ पुरै अब जङ्गल त भइसक्यो, छैन छैन
सिमसाग रोप्ने ठाउँ सबै जङ्गल भएछ, अब जङ्गलै भइसक्यो होइन। अब केही छैन, दाजुले मलाई सिमसाग दिनु भएन भनेर म चित्त दुखाउँदिनँ पनि, चित्त दुखाउने कुरा पनि भएन होइन दाजु।
होइन म हजुर सिमसागै छैन
तर दाजुलाई भेटेँ, खुसी लाग्यो। म एकदमै होइन लामो समय पछाडि उहाँलाई भेट्दा है दाजु। केही भन्न चाहन्छु मेरो दर्शकलाई, तपाईँलाई धेरै मन पनि पराउनुहुन्छ आसबहादुर गुरुङ भनेर।
एकदम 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 होइन। मलाई चिन्ने अब सबै दर्शकहरूलाई अब चाहिँ अब धेरै धेरै अब चाहिँ अब नमस्कार, सेवाहरू, अब नमस्ते होइन, सलाम, छ्याज्यालो थ्याबलो सबै चाहिँ अब दर्शकहरूलाई अब नमस्ते भन्न चाहन्छु।
छ्याचालो। हस्, धेरै धेरै धन्यवाद है त। हस्, thank you so much.
हजुर हजुर।